अब जीवनमा त मान्छेलाई के हुन्छ, प्रभुले मलाई चलाउँछ होला, फेरि म के हुन्छ होला, डर लाग्यो। प्रभुमा आएँ भने म असल जीवन जिएँ भने के हुन्छ होला, डर। आज नि आत्माले चलाउनु खोज्छ नि मान्छेलाई। दुई दिन पनि यो संसारमा आइपुगिहाल्छ ब्याकफुटमा। किन आउँछ याद छ? भात कसले दिन्छ होला, लुगा कसले दिन्छ होला, है? प्रभुले त हो नि चलायो भने त फेरि म त घरबाट निक्लिनु पर्छ होला, चुल्हा निप्छ होला। निभे हाम्रो, निभे हाम्रो। हजुर, आज बेलुका भात पाएको छ हाम्रोमा? हजुर, इनफ्याक्ट मेरो मात्रै होइन, तपाईँको भात पाएको छ झन्। तपाईँले लिएर आयो यहाँ? हजुर, म तपाईँलाई सोध्दैछु, तपाईँले लिएर आयो? मासु किनेर आएको हो तपाईँहरू कसैले दिएको छ आज हामीलाई यहाँ? दिएन त अन्त। टिनको तेल बोकेर आयो कोही यहाँ? हजुर, आजको छाकको लागि भनेर कोही छ? उठ्न सक्नुहुन्छ तपाईँ? हजुर, ल्याएन त अन्त। तर तपाईँलाई जुटाउने परमेश्वर नि भलो हुनुहुन्छ। तपाईँको जुटाउने परमेश्वर भलो हुनुहुन्छ। तपाईँको लागि जुटाउने परमेश्वर भलो हुनुहुन्छ। तपाईँलाई जुटाउनु लागि नि हिजो बेलुका नि हिसाब हुँदै थियो हाम्रो घरमा। थुप साग थियो, मुनुलाई भेट्दै थिएँ, भाउजू भोलिको दिनको। अनि त्यो मात्रै होइन, आज मात्रै होइन, भोलिको मासु भातको सबै पैसा पेट छ, भोलिको सबै मासुको पेट छ। सुन्नुहोस्, मैले तपाईँलाई के भन्न चाहेको भन्ला नि, तपाईँलाई यहाँ आउँदाखेरि डर लाग्छ, बेलुका गाडीले पुऱ्याउँदैन होला, भात दिँदैन होला आज भनेर डर छ? छैन त अन्त। इनफ्याक्ट कन्फिडेन्स छ। तपाईँ यहाँनिर डाइनिङमा जाँदा मलाई पुग्दैन होला भनेर तपाईँ दैलोमा बस्नुहुन्छ, तपाईँ बस्यो भने तपाईँ हाउडे, तपाईँको लागि अगाडि नै पकाएको थियो। मैले संसारको मान्छेले चाहिँ तपाईँ आउँछ भनेर जान्दछु भनेदेखिलाई तपाईँको परमेश्वरले तपाईँको निम्ति सबै कुरा तयार पारिराखेको छ। आमेन। जस्तो तपाईँले दुःख पनि गर्नु पर्दैन, तपाईँको निम्ति तयार भएको कुरामा नि जिउन सिक्नुहोस्। अब यति मात्रै हो, हात धुनु पर्यो, थाल थाप्नु पर्यो, खानु पर्यो। ग्यास कहाँबाट ल्याउँ होला भन्नु परेन, भात अलरेडी पाकिसकेको छ। अब ग्यासको फिक्री छोडिदिनुहोस्। मैले बोलेको कुरा बुझ्नुभयो नि होइन? त्यो चाहिँ के थियो याद छ? जुटाइएको, जुटाइएको, जुटाएको। ख्रिस्टले नि अलरेडी यो कुरालाई जुटाइसकेको छ। करार आमेन भन्नुहोस् बुझ्नेले। तपाईँको निम्ति नि आश्चर्य कर्महरूको जुटाइसकेको छ, तपाईँको निम्ति नि महिमाका कुरा जुटाइसकेको छ, तपाईँको निम्ति सामर्थका कुरा जुटाइसकेको छ, तपाईँको निम्ति विजयको दिनहरू जुटाइसकेको छ, तपाईँको जीवनमा घट्ने कुराहरू जुटाइसकेको छ। यदि तपाईँले विश्वास गर्नुभयो, डराउनु भएन भोलिको दिनको लागि भनेदेखिलाई नि अहिले यसै घडी नै तपाईँको जीवनमा त्यो विजयको कुरा सुरु हुन्छ। आमेन, आमेन। किनभने जुटाएको कुरालाई नि अधिकार गर्न जान्न जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। उहाँसँग डराउनु परेन। भोलिको दिनको चुनौतीसँग नडराउनुहोस्, भोलिको दिन जिउने कुरासँग नडराउनुहोस्। किन नडराउनुहोस् याद छ? नडराउनु भनेर मैले सिल्भनस तामाङले भनेको होइन, नडराउनुहोस् भनेर तपाईँको सृष्टिकर्ताले तपाईँलाई भनेको छ बाइबलमा। बाइबलले यसरी भन्छ, यशायाको किताब 41:10 पदले यसरी भन्छ, यशाया 41:10, एकछिन पल्टाउनुहोस् डर छेरुवाहरू, जो जो डर छेरुवा छ, अलिकति मुटु हलिँदाखेरि मर्छु कि क्या हो भन्नेहरू, अलिकति सास दम बढ्दाखेरि सासै जान्छ कि भन्नेहरू, अलिकति डक्टरले बिमार भन्दा मर्छु कि क्या हो होइन प्रभु कहिले हुँदा उठाउने हो कि क्या हो भन्नेहरू, अलिकति घालचक्र घुलचुक्र बाङ्गो खुट्टा हुँदाखेरि नि नचल्ने हो कि क्या हो भन्नेहरू, डर छेरुवाहरू सुन्नुहोस् राम्रो, सुन्नुहोस् है। अलिकति के हुँदैन भुँडी नि गारक र गुरु गर्नु भने कोहीको आधी प्राण गइहाल्छ। अझै क्यान्सर भन्ने त नामै सुन्नु हुँदैन, आधी मर्छ मान्छे। सुन्नुहोस् है, सुन्नुहोस् डर छेरुवाहरू, यदि कोही डर छेरुवा छ भने सुन्नुहोस्। अब आँटीको लागि त मलाई भन्नु केही पनि छैन, तपाईँ भयङ्कर ग्रेट, तर डर छेरोको लागि चाहिँ म भन्न चाहन्छु। बाइबलले यसरी भन्छ डर छेरोको लागि, बाइबलले यसरी भन्छ, यसैले नडर किनकि म तसित छु, निरुत्साहित नहौ किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। कसले भनेको? मैले होइन, सृष्टिकर्ता परमप्रभु परमेश्वरले।
नडरा भनेपछि डर छेरुवाहरूलाई नडरा, भोलिको लागि के हुन्छ होला, मलाई बुढाले छोड्यो भने के हुन्छ होला, बुढीले छोड्यो भने के हुन्छ होला। जिन्दगी नि यो प्रश्नमा नि मान्छे नि टाइम वेस्ट गरिरहेको छ। म तपाईँलाई उत्तर भनिदिउँ आज। उत्तर चाहिँ एउटै छ। प्रभुले भन्नुभयो नडरा, म तँसित छु, म तँसित छु, म तँसित छु। ख्रिस्ट मसित हुनुहुन्छ, त्यति भए पुग्यो। ख्रिस्ट मसित हुनुहुन्छ, त्यति भए पुग्यो। ख्रिस्ट मसित हुनुहुन्छ, त्यति भए पुग्यो। ख्रिस्ट मसित हुनुहुन्छ। रोगी आओस्, ख्रिस्ट मसित हुनुहुन्छ। चुनौती आओस्, ख्रिस्ट मसित हुनुहुन्छ। लडाइँ आओस्, ख्रिस्ट मसित हुनुहुन्छ। ओ भनाइ आओस्, ख्रिस्ट मसित हुनुहुन्छ। म सजिलो प्रकारले जित्न सक्छु त्यो कुरालाई, म सजिलो प्रकारले जित्न सक्छु, किनभने ख्रिस्ट मसित हुनुहुन्छ। आमेन। अनि उहाँले भन्नुभयो म तँसित छु, निरुत्साहित नहौ। किन निरुत्साहित? किन साइरन, किन साइरन बजाइरहनु मान्छेको अगाडि? किन है प्रेसियस आँसु चुहाउनु अर्काको अगाडि? तुरुरु तुरुरु। कसै त बिचरा बोल्नु पनि सक्दैन, भन्नुहोस् न म त भन्नुपर्छ। गरेपछि अनुहार खुचिन थालेपछि बुझिहाल्छ, नाक यसो माथि माथि सुल्किएपछि मलाई त अनुभव भइहाल्छ, ए अब आँसु छुन्छ। अभियस म तपाईँलाई एउटा कुरा अनेस्टली भन्न चाहन्छु, मलाई रुएको मान्छे हेर्नु रहर छैन। इनफ्याक्ट मन पनि पर्दैन। किन मन पर्दैन भन्नुहोस् त? कसैको हृदय दुखेको छ, कति पनि हेर्नु, के भन्नु? सुन्नुहोस्, आज नि मान्छेको अगाडि रुने नहुनुहोस्, नरुनुहोस्। म तपाईँलाई यो भन्छु, तपाईँ रुनु पर्ने हुने प्रभुसँग रुनुहोस्, धन्यवाद दिनुहोस् उहाँलाई। तपाईँको नि गनगनको आँसु होइन, पीडाको आँसु भन्दाखेरि नि धन्यवादको आँसु आओस्। प्रभु तपाईँले मेरो जीवनमा यो काम गर्नुभयो। कहिले कहिले त्यो दिन आउने? बाइबलले भन्छ निरुत्साहित नहो। कति बुझाउँदाखेरि पनि निरुत्साहित हुने, गाडीको लोन तिर्नु सकेन निरुत्साहित, घरको लोन तिर्नु सकेन निरुत्साहित, नानी कुनी के भयो अरे निरुत्साहित, है लोन लाग्यो अरे, आमामामा मेरोमा त झन् कति वाट्सएपको म्यासेजदेखि लिएर अनि नि त्यो म्यासेजको नि 99% चाहिँ हाराइको मात्रै। हामी सेवकले सुन्नु पर्ने जिन्दगीभर हारको कुरा। अघि म यहाँ आउने बेला चढ्दैछु, जवान छोरीले नि आफ्नो भाइको विषयमा भन्दै थियो, अङ्कल मेरो भाइ सङ्गति जाँदैन, टेन्सन छ, यस्तो छ, उता, यति लामो म्यासेज। तर कहिले चाहिँ आउँछ होला अङ्कल प्रभुले मेरो जीवनमा चाहिँ यस्तो यस्तो काम गर्दैनछ, हाम्रो घर चाहिँ आत्मामा बढ्दैछ, हाम्रो घरमा चाहिँ प्रभुको महिमा, हाम्रो घरमा चाहिँ स्वर्गदूतहरू देखा पर्दैछ, हाम्रो घरमा चाहिँ मान्छेहरू निको हुँदैछ, हाम्रो घरमा चाहिँ छुटकारा हुँदैछ, हाम्रो घरमा चाहिँ हामी प्रभुको उपस्थितिलाई, शक्तिशाली उपस्थितिलाई देख्दैछौँ। कहिले हुन्छ होला त्यो दिन? कहिले हुन्छ होला? यदि आज तपाईँले चाहनुभयो भने हुन्छ मेरो प्रियहरू। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो याद छ? तपाईँ डराउनु भएन। तपाईँ विश्वास गरेका मान्छे नडराउनुहोस्। भन्नु चाहिँ विश्वासी, हामी विश्वासी हो नि, हामी फल्ना चर्चको हल्लिन्छ यसो गर्दै डर छेरुवा। तर के गर्नु? डर छेरुवा, डर छेरुवा के गर्नु? आफूलाई हेर्दैछु माथि पनि दाँत नकटा, डर छेरुवा, डर छेरुवा। सुन्नुहोस्, आज नि बाइबलले के भन्छ भन्नुहोस् त? बाइबलले के भन्छ? प्रतिज्ञा 41:10 फेरि हेर्नुहोस् प्लिज, तपाईँलाई गाडिनुपर्छ यो कुरालाई। यसरी नडर, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तपाईँलाई कसले बलियो पार्छ अरे? यस्तोले बलियो पार्छ अरे? कसले बलियो पार्छु भनेको छ तपाईँलाई? हजुर हजुर, सप्लिमेन्ट्स खाएर आजकल नि हामी त फिस ओइल खाउँ, यो खाउँ, यो खाउँ, यो खाउँ। अहिले म संसार डुलीको सबैभन्दा बेसी के देखेँ? सप्लिमेन्ट्सको दोकान देख्छु आजकल। अनि के भन्छ, यो खायो भने त्यस्तो हुन्छ अरे, त्यो खायो भने यस्तो, त्यही मान्छे मरिरहेछ फेरि। मैले चाहिँ त्यसरी हेर्छु, त्यही मान्छे मरिरहेछ। तालो खुइलेले नि कपाल उम्रिन्छ भने तेल बेच्यो भन्छ, म चाहिँ किन्दिनँ भन्छ जहिले पनि।
म चाहिँ पहिला त नि त्यस उसको कपाल उम्रे उम्रे नै हेर्छु। कुरा बुझ्नुभयो? संसार चाहिँ यस्तो छ, बोली तालु खोइले नै आजकल तेल बेच्दैछ कपाल उम्रिने, अनि किनिरहेको छ, किनिने किन हेर्छ बोलीले उम्रिन्छ अरे हौ, झपझप हुन्छ, टोपी लगाइरहेको छ, पहिला खोलेर हेर्नुपर्छ कति उम्रेको रहेछ उसको। मेरो प्रियहरू, आज संसारको कुरामा भर पर्ने होइन हौ। नडराउनुहोस् तपाईँको जीवनको अवस्था जस्तै किन नहोस्। बाइबलले के भन्यो? निरुत्साहित नहो, निरुत्साहित नहो। आज सबैभन्दा बेसी नि मान्छे यहाँनिर हिलिङ डिलिभरेन्स के आउँछ? निरुत्साहित। के भयो मलाई एन्जाइटी र डिप्रेसन भएको छ, यहाँनिर गाँठो हुन्छ, सास छोटो हुन्छ भन्छ। त्यहाँ ढुङ्गा छ तपाईँको? किन चाहिँ? तपाईँ डराएको कारणले गर्दाखेरि यहाँ यत्रो गाँठो परिहाल्यो तपाईँको। सुन्नुहोस्, आज किन भयो? तपाईँले नि डराउनु भयो नि त। परमेश्वरले नडरा भनेको थियो, तपाईँ डराइहाल्यो। भोलि के गर्ने डराइहाल्छ है, के भयो डराइहाल्छ। अलिकति समस्या आउनु हुँदैन, लु न लु के भयो नि मलाई हस्पिटल लैजाऊ, अलिकति छेरोस् त डराइहाल्छ, डराइहाल्छ। कति खेप भयो? 7 खेप। ड्रिप्स लाउनु लैजाऊ, लातालुतो भइहाल्छ, मर्दैन। आज तपाईँलाई क्लियर भने मर्दैन। नडराऊ, नडराऊ अवस्थालाई देख्छ नि, नडराऊ। बाइबलमा चाहिँ नडराउनु भनेको छ। के भनेको छ अरे? हजुर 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 हजुर, के भनेको रहेछ? नडराऊ। मैले भनेको होइन, परमेश्वरले नडराऊ भनेको छ। सृष्टिकर्ताले नडराऊ भनेपछि नडराउ न हौ। अब त कति पनि डर लागेको, फेरि कति पनि डर लागेको, जीवनको फिक्री, भोलि के गर्ने, के लाउने, के खाने, डर त्यति नै। बिहा भयो भने छुट्टिन्छ कि, बिहा भएर फेरि नानी भएन, डरै डर। नडराउनुहोस्। प्रेग्नेन्ट भयो फेरि अन्धा जन्मिन्छ होला, म त कति फन्नी फन्नी कुरा सुन्छु, अन्धा पो छ होला दाजु प्रार्थना गरिदिनुहोस् भन्छ, लौ छक्कै पार्छ। मेरो प्रियहरू सुन्नुहोस् न, नडराउँ। आमेन। म विश्वास गरेको परमेश्वर हो, मेरो जीवनको स्थिति उहाँले सम्हाल्नुहुन्छ, मलाई अगाडि बढाउनुहुन्छ उहाँले। आमेन, आमेन। म डराउँदिनँ, म डराउँदिनँ, उहाँले मलाई सम्हाल्नुहुन्छ। आमेन। उहाँले मलाई सम्हाल्नुहुन्छ। यसलाई 43:1 र 2 ले शक्तिशाली कुरा भन्छ। अघि 41 पढ्यो, अब 43:1 र 2 यहाँनिर यस्तै लेखेको छ, तर अब हे याकुब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्टाएको छु, मैले तँलाई मेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डढ्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। परिस्थितिको जस्तै लेभल किन नहोस्, गीत चाहिँ गाउँछ, आगोबाट भएर जाँदा पानीबाट, it sounds good, सबले आमेन आमेन भनेर सजिलो। अलिकति समस्या हुँदैन, मरे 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 मरे, यता गयो उता कुरा गरे, सुन्नु नि, 50वटा वाट्सएप लेख्यो राति है, सेवक कति बेला सुतेको थाहा हुँदैन, यति नै बेला ट्याङ्की ट्याङ फोन ट्याङ्की ट्याङ, लौ न म त भयो, म त मर्न आँटेछ, के हुनु। अघि गीत गाउने आगोबाट पानीबाट भएर जाँदा भन्ने गीत गाउने मान्छेको स्वर अब नाटक लाग्दैन कोही बेला जीवनलाई। तपाईँलाई मैले हप्काएको होइन यहाँबाट, तर मैले रियल इस्युलाई डिल गर्न चाहँदैछु। यो चाहिँ हिलिङ र डिलिभरेन्स हो नि। आज नि डिलिभरेन्स र हिलिङ चाहिँ यहाँ पक्कै आउनुपर्छ। आमेन, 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 आमेन। आगोबाट भएर जाँदा पानीबाट भएर जाँदा सकिगयो नि बेहोरा। आगोबाट भएर जाँदा एकैछिन परिस्थिति एकछिन आओस् त, एकैछिन देखिहाल्छ गति। मर्छु, प्रभुलाई त्यागिदिन्छु, म जस्तो थिएँ त्यस्तै हुन्छु, पहिलाको जस्तो बेहोरा देखिगयो। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, बाइबलले शक्तिशाली कुरा भने परमेश्वरले के कुरा भन्नुभयो याद छ? तिमीहरूको सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, तिम्रो सृष्टिकर्ता परमप्रभु भन्नुहुन्छ।
नडर, किन मैले तँलाई मोल तिरेर छुट्टाएको छु, मैले तँलाई मेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। परिस्थितिले डुबाउनु खोज्दैछ, ऋणले कतिजना डुबाउनु खोज्दैछ, तर बाइबलले भन्छ म तसित छु। समस्याले डुबाउनु खोज्दै होला, निस्सासिनु खोज्दै होला तपाईँको जीवन, तर बाइबलले भन्छ म तसित छु, म तसित छु। त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। कसले चाहिँ डर्दैन भनेको? मान्छेले? हजुर, परिस्थितिको आगो जति नै किन नहोस्, भनाइको आगो जति नै किन नहोस्, दोषको आगो जति नै चकिलो किन नहोस्, त्यसले तपाईँलाई डराउँदैन। आमेन। त्यसले तपाईँलाई डराउँदैन। यो चाहिँ मैले बोलेको होइन, परमेश्वरले बोल्नुभयो। यदि तपाईँले भन्नुहुन्छ आज परमेश्वर मसित बोल्नुभयो भन्दा नि वेल एन्ड गुड, परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ, किन त्यो वचन अनि त्यो सत्यता नि तपाईँको जीवनमा पुरा हुन्छ। एउटा मान्छेको जीवनमा चाहिँ नि त्यो एरियामा आएर भुङ्ग भएको रिजन चाहिँ के हो याद छ? डरले गर्दाखेरि। अघि विश्वास गरेका मान्छे त हो नि, डरै त हाल्यो, मर्छु होला हो है, यत्रो अल्सर हुनु हुँदैन, सास गइहाल्छ आधी कतिजनाको त क्यान्सर भयो होला, यो मासु उम्रिनु हुँदैन आजकल त, यति बेसी मान्छे ज्ञानी भएको छ क्यान्सर मात्रै भन्छ। नानी अलिकति ढिलो बोल्नु हुँदैन, अलिक चकचको हुनु हुँदैन, नकारात्मक कुरा मात्रै बोल्छ। कति पनि डराएको। आज तपाईँलाई यो कुरा भनौँ, यो कुरा भनौँ, तपाईँ नडराउनुहोस्, एउटा काम गर्न दिनुहोस् त्यो ठाउँमा, उहाँको वचनलाई टिपिकन भन्नुहोस्, प्रभु म विश्वास गर्छु तपाईँले यो कुरालाई पुरा गर्न सक्नुहुन्छ, म विश्वास गर्छु मेरो जीवनलाई उठाइकन तपाईँलाई चलाउन सक्नुहुन्छ, म विश्वास गर्छु प्रभु मेरो जीवनबाट तपाईँको महिमाको कुरा प्रकट हुन्छ। यदि तपाईँले आफूलाई आज नि विश्वास गर्नुहुन्छ, तपाईँ डराउनुहुन्न, तपाईँ उभिनुहुन्छ, तपाईँको जीवनमा नि शक्तिशाली कार्य नि सुरु हुन्छ। आमेन, आमेन, आमेन। फिलिपी 4:6 अनि 7 शक्तिशाली कुरा भन्छ। फिलिपी 4:6 अनि 7 शक्तिशाली भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस्। समसले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। कुनै कुरामा चिन्तित नहौ। चिन्तित मान्छे नि त्यही बेसी अझ विश्वास गर्नेको गति नि एकैछिनमा चिन्ता आइहाल्छ। अहिले एकैछिनमा अहिले तपाईँको नि विश्वासको जाँच उहीँ मुनि हुन्छ। अलिकति ढिलो गाडी पाओस् त के हुन्छ, खै हौ गाडी पाउँदैन क्या हौ, बित्थामा आएछौ छ्याउ, पानी परेको ला 20 मिनटमा ढुङ्गा लडेला, ला 9 मिनटमा ढुङ्गा लड्यो छ्याउ बित्थामा आएछौ। सुन्नुहोस् त, एकैछिनमा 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 बेहोरा देख्छ, एकैछिनमा। बाइबलले के भनेको छ याद छ? कुनै कुरामा चिन्तित नहो। जुन दिन मैले मेरो ख्रिस्टलाई विश्वास गर्छु नि, उहाँले मेरो हृदयलाई रक्षा गर्नुहुन्छ, समाजले नै भ्याउन नसक्ने शान्तिले नि मेरो जीवनलाई बढ्नुहुन्छ। म कति बेला चाहिँ मेरो जीवनमा शान्ति अडिन्छ याद छ? जब चाहिँ म चिन्ता गर्दिनँ, म चिन्ता गर्दिनँ, म आत्तिँदिनँ। सजिलो भाषामा भनेको आत्तिने हुन्छ नि, एकैछिनमा आत्तिन्छ, कोही पानी ला साता ल्याएन, अन्त अलिकति भित्नुहुन्छ नि टाउको के हुन्छ, ला अब मलाई ज्वरो आउँछ। विश्वास त कति दामी पो छ त, टाउको अलिकति भिज्यो भने ज्वरो आउँछ, अलिकति पानीले भिज्यो भने अब भुँडी ढाडिन्छ, अब मलाई ग्यास्ट्रिक हुन्छ होला। तपाईँको विश्वास त्यो त्यही नै हुन्छ। बुझ्नुभयो? तपाईँ पानीले भिज्दा ज्वरो आउने, कानीले भिज्दा ग्यास्ट्रिक हुने विश्वास गर्नु जान्ने मान्छे नि आज तपाईँले यो कुरालाई जान्नु जरुरी छ। वचनले के भन्छ याद छ? सबै कुरामा के गर, उहाँमाथि के गर? हजुर हजुर हजुर, के गर? विश्वास गर, विश्वास गर। बाइबलले यसरी भन्छ, हाम्रो जीवनमा चाहिँ नि पावलले नि चिठी लेख्दै गर्दा दोस्रो तिमोथी 1:7 नि शक्तिशाली कुरालाई भने। सुन्नुहोस् है, शक्तिशाली कुरा पावलले सिकाए, त्यो चाहिँ के थियो याद छ? पल्टाउनुहोस् त लु। पावलले लास्टमा भनेर गएको, डरछेरोहरूलाई नि पावलले नि फेरि हल्लाएर गयो। के हल्लाएको छ? यहाँ यसो लेखेको छ, किनभने परमेश्वरले हाम्रो डरको आत्मा होइन तर शान्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई नि डरको आत्मा दिनुभएको छैन। हेलो, डरको आत्मा उहाँबाट होइन। पावलले नि तिमोथीलाई चिठी लेख्दै गर्दाखेरि दोस्रो तिमोथीमा नि के भन्दैछ, परमेश्वरले हामीलाई तिमोथी डरको आत्मा दिएको होइन है। अझ डरचेरोहरूलाई राम्रो सुन्नुहोस्, डरको आत्मा दिएको होइन, डरको आत्मा होइन, डरको आत्मा हाम्रो होइन रहेछ भन्नुहोस् त। डरको आत्मा हाम्रो होइन। अझ नि उहाँले चाहिँ हामीलाई दिएको आत्मा चाहिँ के रहेछ भन्नुहोस् त? शक्ति, प्रेम, आत्मा स्वयंको आत्मा दिनुभएको शक्ति, शक्तिको आत्मा, आश्चर्य कर्म गर्ने, विजयले ल्याउने, सामर्थ्यलो प्राप्त गर्ने शक्ति। भन्नेहरूको लागि होइन, शक्तिको शक्ति। अझ तपाईँको जीवनबाट नि त्यो शक्ति नि प्रदर्शन हुने समयभित्र चाहिँ वास्तवमा हामी आइपुग्दैछौँ। आमेन, आमेन। किन चाहिँ डर चाहिँ हाम्रो जीवनमा रहन्छ त? किन चाहिँ डर? के डर परमेश्वरबाट हो? होइन। बाइबल यसरी भन्छ, पहिलो यूहन्नाको किताब त्यसको 4:18 हेर्न जरुरी छ। आज नि जरा उखाल्नु जरुरी छ है त। के लेखेको छ? पहिलो यूहन्ना 4:18 यसरी भन्छ, पल्टाउनुहोस् त लु, त्यो त पढेर हेरौँ, म त्यहाँदेखि लामो बोल्दिनँ। के लेखेको छ? प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। बाइबलमा पाउनुभयो? पाउनुभयो? पहिले यूहन्ना पछाडि छ, पाउनुभयो? ल 1 2 3, ल सबैले पढौँ त। प्रेममा डर हुँदैन, ख्रिस्टसँगको प्रेममा डर छैन। भोलि के होला, पर्सि के होला, निकोर्सी के होला, है रात पर्यो अब के होला, होइन डर। प्रभुको प्रेममा रहने मान्छेको लागि सुन्नुहोस् है, राम्रो सुन्नुहोस्, डर छैन। अनि भोलिको फ्युचरको डर गरेर रक्सी खानु पनि पर्दैन, कुनै कसले छोड्छ भने केटाहरू के गर्नु पनि पर्दैन, ड्रग्सको सहारा लिनु पर्दैन। जुन दिन ख्रिस्टलाई प्रेम गर्छ नि, ड्रग्सदेखि मान्छे सधैँ टाढा भइहाल्छ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ या पापसँग हुन्छ डरको सम्बन्ध। डर चाहिँ कसलाई लाग्छ याद छ? जो मान्छेले पाप गरेको हुन्छ। प्रार्थना नगर्ने मान्छे त पक्का डराउनु पर्यो नि त, वचन उल्लङ्घन गर्ने मान्छे त पक्का डराउनु पर्यो नि त। सुन्नुहोस् है, तपाईँको जीवनमा डर छ भने नि तपाईँले परमेश्वरको वचनलाई उल्लङ्घन गर्दैछ। त्यहाँको डर लागेको त, ल्या प्रभु आयो भने रातभरि नराम्रो पिक्चर हेरेर सुतेको, प्रभु आयो भने त छोडिन्छ नि, त्यो त पक्कै हो नि त हौ, त्यो त पक्कै हो, त्यो त पक्कै, तँलाई कुनै भन्नै पर्दैन, त्यो चाहिँ कन्फर्म हो, छोडिन्छ। अशुद्धताका आत्माले मान्छेलाई ग्रसित छ नि त, झऱ्यो त तल। सुन्नुहोस्, डर चाहिँ नि पापसँग सम्बन्धित छ। तपाईँलाई पापै गरेन भने डर छैन त अन्त। आज नि तपाईँको जीवनलाई नि चेक गर्नुहोस् न, जुन भागमा नि तपाईँको जीवनको पाप छ त्यसलाई नि प्रभुको हातमा समर्पण गर्न थाल्नुहोस्, सरेन्डर गर्न थाल्नुहोस्, एक एक कुरा नि प्रभुको हातमा दिन थाल्नुहोस् न। तपाईँको जीवन चाहिँ प्रभुले यस्तो खालको दरिलो बनाउँछ। अघि पत्रुस कहाँ आइपुग्यो? सुन र चाँदी मसित छैन, तर जे छ म तिमीलाई दिन्छु। अनि त्यो मान्छेले चाहिँ अन्तमा आएर भन्नु सक्छ, मलाई हेर त, मलाई हेर त, मलाई हेर त, मलाई हेर त। त्यो मान्छेले भन्न सक्छ। के हेर्नु तिमीहरूमा? हौ जवानहरू, के हेर्नु तिमीहरूकोमा? के छ र? के हेर्नु? अलिकति ट्यालेन्ट? हजुर, संसार इम्प्रेस छैन। इजरायलमा नि एक दिन माग्नेले बजाएको हामी सुन्दै थियौँ।
हाम्रो होटलको अगाडिपट्टि चाहिँ माग्नेले नि बुढाले गिटार होला, बुढीले भायोलिन होला, यस्तो भयङ्कर बजायो, यस्तो भयङ्कर बजायो, भयङ्कर गीत गायो। फेरि जुन गीत गाइदियो भने चाहिँ क्रिस्चियन त्यो गीतहरू पनि गाइदिँदो रहेछ, छक्कै पऱ्यो। अनि मनमा भयो हामीलाई नि, सोन भाइ र म त्यो उभिएर हेरिबसेँ अनि हामीले भन्यो, हाम्रो वर्सिप टिमले नि यति बजाउँदैन, यति त हाम्रो वर्सिप टिमले नि बजाउँदैन। दिउँसो 1 बजी देखेको होला, अलमोस्ट रातिको नि 11 बजीसम्म नि ऊ गीतै गाउँदै थियो। त्यति लामो वर्सिप गर्ने त हाम्रो त वान डे वर्सिप पो भन्छ फेरि। त्यता त 10 लिटर जस्तो पानी खाएर एकचोटि 10वटा त पानीको बोतल सक्दा पनि हुँदैन फेरि। तर ऊ त कन्सटेन्ट गएको गएकै गएको गएकै गएको। त्यो गिटारको केस खोलेको रहेछ, 1 सेकेल दिँदो रहेछ, 1 सेकेल कोइन दिँदो रहेछ मान्छेले, त्योभन्दा बेसी पैसा पनि देख्देखिन। तर त्यो 1 सेकेलको लागि नि त्यो मान्छेले त्यति घन्टो घन्टो गाउन सकेको। सुन्नुहोस्, त्यति चाहिँ प्रभुको लागि गएको भए त्यो मान्छे जीवनमा के चाहिँ हुन्थ्यो होला? के हेर्नु, संसारको ट्यालेन्टको नि 1 सेकेल मात्रै दिँदै थियो, 1 सेकेल। आज संसारको ट्यालेन्ट चाहिँ 1 सेकेल है। तपाईँ यहाँनिर उफ्रेर गीत गाएको छ नि, हामीले चाराना पनि दिएन, यो चाहिँ प्रभुलाई वर्सिप गरेको थियो। तर यहाँनिर चाहिँ नि आज नि पाक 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 हाम्रो यो बत्तीलाई नि झ्याक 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 पारेर रातो र निलो पारेर नि यसरी नाचेको भए नि यहाँनिर टिकट लगाएर भएको छ नि डिस्को हुन्थ्यो फेरि। त्यो चाहिँ प्राइस पे गरेको। तर त्यस्तोमा मान्छे जान्छ। तर आज तपाईँलाई यो कुरा भनिदियो, यो ठाउँ आराधना गर्ने ठाउँ, जहाँनिर चाहिँ तपाईँले भन्नु सक्नुपर्थ्यो, मलाई हेर, मलाई हेर, त्यो चाहिँ यो ठाउँमा जन्मिन्छ। मलाई हेर भने जन्मिने ठाउँ चाहिँ यहाँ हो, जहाँ चाहिँ सबै कुराको छुटकारा हुन्छ, जहाँ चाहिँ सबै कुराको ज्वारा भाँचिन्छ। अनि त्यो मान्छेले एक दिन भन्नु सक्छ, मलाई हेर, लुक एट अस, हामीलाई हेर त, आज नि तिमीलाई दिने कुरा चाहिँ हामीसँग छ, तिमीलाई दिने कुरा चाहिँ हामीसँग छ, तिम्रो खाँचो पुरा गर्ने कुरा चाहिँ मसित छ। मेरो प्रियहरू, आजको दिन चाहिँ हामी चाहिँ त्यो ठाउँमा आइपुग्नुपर्छ जुन ठाउँबाट चाहिँ खाँचोलाई पुरा गर्नु सक्ने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन। आज तपाईँले भन्नुहुन्छ भनेदेखि नि प्रभुले तपाईँको जीवनमा कार्य गर्छ। नम्बर 1, आत्माले भरेको कुरालाई नै बाहिर देखाउने सुरु गर्नुहोस्। नम्बर 2, विश्वासमा गर्नको निम्ति तयारी हुनुहोस्। नम्बर 3, नडराउनुहोस्, नडराउनुहोस्। तपाईँ डराउनु पर्दैन, तपाईँसँग येशू ख्रीष्ट सब दिन र जगतको अन्तसम्म उहाँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। पानीबाट भएर जाँदाखेरि, आगोबाट भएर जाँदाखेरि उहाँले भन्नुभयो, म तसित छु, म तसित छु, म तसित छु। आज तपाईँको जीवनमा आउँछ नि आगोको अनुभव, पोल्छ, घोच्छ, सुन्निन्छ। नडराउनुहोस्, नडराउनुहोस्, प्रलाउनुहोस्, प्रभु म चाहिँ विजयलाई बोल्ने व्यक्ति बनिन्छु। आज तपाईँले भन्दै गर्दाखेरि नि घटनाहरू नि जन्मिन सुरु हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, आफ्नो आँखालाई बन्द गरौँ। तपाईँ जहाँनिर हुनुहुन्छ आफ्नो आँखालाई बन्द गर्नुहोस्।